ओम शान्ति। आज मिति 2082 साल चैत्र 22 गते आइतबार, तदनुसार 5 अप्रिल 2026 को अव्यक्त महावाक्य रहेको छ। यो रिवाइज छ 15 नोभेम्बर 2009 को। अव्यक्त वाणीको शीर्षक रहेको छ स्वराज्यको रिजल्ट चेक गरेर स्वयंलाई परिवर्तन गर र अखण्ड राज्यको अधिकारी बन। स्वराज्यको रिजल्ट चेक गरेर स्वयंलाई परिवर्तन गर र अखण्ड राज्यको अधिकारी बन। आज दिलाराम बाबा आफ्ना राजदुलारे बच्चाहरूसँग मिल्न आउनुभएको छ। दुलारे किन हुन्? तिमीलाई थाहा छ, तिमी हरेक बच्चा तीन तख्तका मालिक हौ। एक स्वराज्यको तख्त, दोस्रो हो बापदादाको दिल तख्त र तेस्रो हो भविष्यको तख्त। तीनै तख्तका अधिकारी हौ। आफ्नो भविष्य तख्तको पनि यहाँ नै अभ्यास गरिरहेका छौ। भविष्यको तयारी वा पुरुषार्थ अहिले नै गरिरहेका छौँ, किनकि बाबा भन्नुहुन्छ जति हामी यो वर्तमान सङ्गम युगमा स्वराज्य अधिकारी बन्ने, कर्मेन्द्रियहरूमाथि राज्य गर्ने अधिकारी बन्दछौँ, त्यति नै भविष्यमा पनि यो हाम्रो लामो समयको अभ्यास भएको कारणले लामो समयसम्म अभ्यास गर्न, राज्य गर्न सक्दछौँ। त्यसैले बाबा भन्दै हुनुहुन्छ वर्तमान सङ्गमयुगी पुरुषार्थी जीवनमा पुरुषार्थ गरेर भविष्यको तयारी हामी गरिरहेका छौँ। अहिलेको पुरुषार्थले अनेक जन्मको राज्यभाग्य दिलाउनेछ। यस समयमा नै आफ्नो राज्यभाग्यको संस्कार धारण गरिरहेका छौँ, किनकि अहिलेको पुरुषार्थले भविष्यको राज्यको अधिकारी बनाउँछ। त्यसैले चेक गर, यस समयमा आफ्नो पुरुषार्थ यथार्थ छ। जसरी भविष्यमा एक राज्य हुन्छ भने अहिले चेक गर, हाम्रो मनमा एक राज्य चल्छ, पुरुषार्थमा एक राज्य छ वा मायाले राज्यमा विघ्न पार्छ। एक राज्यको सट्टा मायाको प्रभाव त पर्दैन, दुई राज्य त हुँदैनन्। भविष्यको विशेषता हो नै एक राज्यको। मायाले विभिन्न समयमा हाम्रो पुरुषार्थी जीवनमा विघ्न ल्याएर हाम्रो पुरुषार्थको जो अगाडि बढिरहेको रफ्तार हुन्छ त्यो रफ्तारलाई काहीँ न काहीँ कहिलेकाहीँ कम गर्ने कार्य गर्छ। हामी अद्वैत राज्यमा जाँदैछौँ, त्यसैले बाबा भन्दै हुनुहुन्छ कहिलेकाहीँ हामी दुई राज्यमा त विभाजित हुँदैनौँ। हाम्रो मन बुद्धि बाबाको श्रीमतलाई छोडेर मनमत परमतमा त चल्दैन। अहिलेको अभ्यास भविष्यमा चल्छ। त्यसैले चेक गर, अहिले स्वराज्य छ, सो राज्यमा कहीँ मायाले दखल त गर्दैन, दुई राज्य त छैनन्। यदि दुई राज्य चल्छन् भने एक राज्यको संस्कार कहिले भर्नेछौ? भविष्यको विशेषता हो नै एक राज्य एक धर्म। धर्म कुन हो? तिम्रो विशेष धारणा कुन हो? सम्पूर्ण पवित्रता। त्यसैले चेक गर, एक धर्म छ, बीचमा अर्को धर्म अपवित्रताले दखल त दिँदैन। साथै यो पनि चेक गर, कानुन र व्यवस्था एकको छ वा मायाले पनि बीचमा दखल गर्छ। एकको राज्य निर्विघ्न चल्छ। अर्को कुरा, राज्यमा सदा स्वाभाविक सुख र शान्ति रहन्छ। बाबा सोध्दै हुनुहुन्छ, कहिलेकाहीँ हाम्रो मन बुद्धि व्यर्थ चिन्तन, परचिन्तन, अचानक आइपरेका विभिन्न प्रकारका विघ्नहरूले मनको सुख शान्तिलाई खलबलाउने कार्य त गर्दैन, किनकि भविष्यमा लामो समयसम्म राज्य गर्नको लागि वर्तमानमा स्वराज्य अधिकारी बन्न बहुत जरुरी छ। त्यसैले बाबा विशेष गरेर आज हामीलाई आफ्नो स्वराज्यमाथि हामी कति लामो समयदेखि राज्य गर्न सफल भइरहेका छौँ या अभ्यस्त छौँ, त्यो बाबा चेक गर्न भन्दै हुनुहुन्छ। त्यसैले अहिले हेर, आफ्नो राज्यमा सदा सुख शान्ति छ, कुनै दखल त हुँदैन। स्वराज्यमा मायाले आफूले दखल गरेर अशान्ति त फैलाउँदैन। स्वराज्यमा मायाले कुनै सुविधा, कुनै प्रशंसाको प्रभाव त पार्दैन। सदा सुख शान्ति, आनन्द, प्रेम, अतीन्द्रिय सुख कायम रहन्छ। किनकि तिमीलाई थाहा छ भविष्य राज्यमा सर्वप्राप्ति हुन्छन्, सम्पन्नता हुन्छ, यसकारण सन्तुष्टता पनि हुन्छ। त्यसैले अहिले पनि स्वराज्य सम्पन्न रहन्छौ कि कुनै कमी रहन्छ? किनकि अहिलेको पुरुषार्थमा कमी रह्यो भने भविष्य अखण्ड राज्यको अधिकारी कसरी बन्छौ? सारा कुरा अहिलेको पुरुषार्थमा आधारित छ। अहिलेको कुनै पनि कमीले भविष्यको सम्पूर्ण राज्यको अधिकारी बन्न सक्दैनौ। धेरै कालको यो स्वराज्यको अभ्यासले भविष्य राज्यको अधिकारी बनाउँछ। त्यसैले आफ्नो यो चेकिङ सदा रहोस्, किनकि अहिले यदि धेरै कालको पुरुषार्थ भएन भने प्रारब्ध पनि कम मिल्छ। त्यसैले बापदादाले समय समयमा यो अटेन्सन खिचाइरहनु भएको छ। यसको लागि अहिले आफूलाई सम्पन्न र सम्पूर्ण बनाऊ। यदि अहिले बीचबीचमा भनिदिन्छौ पुरुषार्थ चलिरहेको छ, तर पुरुषार्थको बीचमा त त त आउँदैन। यो त भइहाल्छ नि, यो त गरिहाल्छौँ नि, यो संस्कारले अविनाशी 21 जन्मको अखण्ड राज्यको अधिकारी बनाउँदैन। बापदादाले सदाको लागि अटेन्सन गराइरहनु भएको छ। चेक गर, यदि कुनै पनि विघ्न आयो, तुफान आयो भने तुफान तोहफा बन्छ। तुफान तोफान होइन, तर तोहफा बनोस्। पुरुषार्थी जीवन हो, लड्नु, चढ्नु, झर्नु, उठ्नु त छँदैछ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, यो पुरुषार्थी जीवनमा पढाइको क्रममा अचानक यदि कुनै त्यस्तो प्रकारको परीक्षा रूपी तुफान आयो भने त्यसलाई तोहफा सम्झेर सहर्ष रूपमा स्वीकार गर्दै सहज रीति अगाडि बढ्न सक्छौ। बाबा हामीलाई यो सोध्दै हुनुहुन्छ। कुनै पनि मायाको आक्रमण भयो, मायाले अनुभव गरायो भने त्यो अनुभव पनि यस्तो अनुभव होस्, हामीलाई यो अनुभवको सिँढीले अगाडि बढाउँछ। यसको लागि बापदादा भन्नुहुन्छ, सदा आफ्नो चार्ट आफै चेक गर। जति आफ्नो चार्ट चेक गर्छौ त्यति नै चेक गरेर परिवर्तन गर्नेछौ। त्यसैले हरेकले आफ्नो चार्टलाई चेक गर्छौ भनेर बाबा सोध्दै हुनुहुन्छ। किनकि बाबाले हामीलाई पढाइ पढाइरहनु भएको छ, शिक्षा दिइरहनु भएको छ। समयमा समयमा आउने परिस्थितिहरूमाथि कसरी विजय प्राप्त गर्न सकिन्छ यो युक्तिहरू पनि बताइरहनु भएको छ। बस हामीले चेक गर्नु छ कि ममा के कमी कमजोरी छ, मैले के परिवर्तन गर्नु छ। किनकि चेकिङ मात्रै भएर हुँदैन, बाबा सिकाउनुहुन्छ चेक एन्ड चेन्ज। हामी आफूलाई स्वयंलाई चेक गरेर अनि आफ्ना कमी कमजोरीहरूलाई परिवर्तन गर्छौँ भने नै सदैव अगाडि बढिरहन सक्दछौँ। जसले दिनहुँ चेक गर्छौँ तिमीहरूले हात उठाऊ। जसले दिनहुँ चेक गर्छौ, कहिले काहीँ होइन, दिनहुँ चार्ट चेक गर र परिवर्तन गर। किनकि समयको इसारा बापदादाले धेरै समयदेखि दिनुभएको छ। समयलाई हेरिरहेका पनि छौ। मानिसहरूको मनमा चिन्ता बढिरहेको छ र तिम्रो मनमा चिन्ता छैन, तर प्रभु चिन्तन छ। किनकि भनाइ छ, आग लगे बस्ती में हम रहे मस्ती में।
बाबाले हामीलाई जस्तोसुकै परिस्थितिका लागि पनि ज्ञान यति धेरै भरिदिनु भएको छ हाम्रो मन बुद्धिमा, जुनसुकै परिस्थिति घटना हाम्रो अगाडि घट्छ तर यो त बाबाले बताइसक्नु भएको छ, यो त हुने नै वाला छ भनेर हाम्रो मन बुद्धि विस्तारबाट सारमा समेटिहाल्न सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ संसारमा चिन्ता छ, भयावह स्थिति छ, तर हामी प्रभु चिन्तनमा मगन छौँ। प्रभु चिन्तन भएको कारण तिमीलाई सदा थाहा छ हामी निमित्त हौँ, निर्माण हौँ, किनकि गराउनेवाला बाबा हुनुहुन्छ। यसकारण तिम्रो मनमा चिन्ता छैन, गराउनेवालाले गराइरहनु भएको छ। यो स्मृतिले सदा अगाडि बढाइरहेको छ। अहिले विशेष हरेकले यो चेक गर्नु छ, यस सङ्गमयुगको एक एक सेकेन्ड समय र सङ्कल्प शुभ चल्छ। यस समयको महत्त्वलाई जानेर एक सेकेन्ड सेकेन्ड होइन, तर एक सेकेन्डको भ्यालु छ, महत्त्व छ। किनकि हामी सम्पूर्ण ब्राह्मण आत्माहरू शुभ सङ्कल्पद्वारा नयाँ सृष्टि रच्ने यो कार्यमा विशेष लागि परेका छौँ। त्यसैले सङ्गम युगको खजाना एक सेकेन्ड पनि बाबा वर्षौँ बराबरको हुन्छ भन्नुहुन्छ। त्यसैले यो महत्त्वपूर्ण जीवनको महत्त्वपूर्ण सङ्कल्प व्यर्थ खेर नजाओस्, यो चेक गर्न बाबा भन्दै हुनुहुन्छ। कहिलेकाहीँ बच्चाहरूले भन्छन् सङ्कल्प चल्यो तर 2-4 सेकेन्ड चल्यो, तर सङ्गममा समयको भ्यालु छ। अहिलेको एक सेकेन्ड एक घन्टा बराबर छ। यस समयको भ्यालु यति धेरै छ किनकि बापदादाले भनिदिनु भएको छ अचानक कुनै पनि समयमा तिम्रो फाइनल पेपर हुनेछ। बापदादाले पनि बताउनुहुन्न। त्यसैले यस समयको अटेन्सन स्वयंलाई सम्पूर्ण र सम्पन्न बनाउनु हो। बापदादाले जुन सर्व खजानाहरू दिनुभएको छ ती एक एक खजानालाई समयमा कार्यमा लगाउनु छ। तिमीहरू खजानाका मालिक हो। मालिकको विशेषता यो हो, जुन समय जुन खजानाको आवश्यकता छ त्यस समयमा त्यो खजाना कार्यमा लगाउँछ, किनकि मालिकलाई कहाँ के कति मात्रामा राखेको छ र कुन बेलामा कुन चलाउनु पर्छ यो सबै थाहा हुन्छ। त्यस कारणले बाबा भन्दै हुनुहुन्छ तिमी के हो? खजानाको मालिक हो। मालिक भएको कारणले कुन समयमा कुन खजाना प्रयोग गर्ने यो बच्चाहरूलाई थाहा हुन जरुरी छ। तिमीले अर्डर गर्छौ समाहित गर्ने शक्तिलाई, त्यति बेला समाहित गर्ने शक्ति काम लाग्छ, किनकि मालिक उसलाई भनिन्छ जसले समयमा आफ्ना खजानाहरू कार्यमा लगाउन सक्छ। त्यसैले अहिले सबैले सो माथि यति अटेन्सन दिनु छ। सबैभित्र खुसीको खजाना सदैव अनुहार र चाल चलनमा देखियोस्। खुसी अविनाशी बाबाको then हो, त्यसैले अविनाशी बाबाको देनलाई अविनाशी राख। प्राप्ति हुँदा खुसी अनि केही गुमाउँदाखेरि फेरि अनुहार उदास, चिन्तित, भयभीत यो हुनु भएन। बाबाले जब यो सङ्गमयुग नै प्राप्तिको समय भन्नुभएको छ र सङ्गमयुग समाप्त भइसकेको छैन, हामी अहिले पनि सङ्गम युगमा नै छौँ, त बाबाबाट सम्पूर्ण चिजको प्राप्ति हामीलाई अहिले पनि निरन्तर भइरहेको छ र प्राप्ति भइरहेको छ। यसको बाबा भन्नुहुन्छ झलक भनेको नै सदैव चेहरामा खुसीको झलक। खुसीको लागि भनिन्छ खुसी जस्तो कुनै खुराक छैन, खुसी जस्तो कुनै खजाना छैन। त्यसैले यो भित्र सदा खुसी छन्, उनीहरूको नयनबाट, अनुहारबाट, चाल चलनबाट स्वत त्यो खुसी देखिन्छ। बापदादाको वरदान छ सदा खुसी हो र सदा खुसी बाँड।
किनकि खुसी बाँडेमा खुसी बढ्छ र अरू कुनै पनि खजाना बाँड्दा घट्छ। तर खुसीको खजाना जति बाँड्छौ त्यति बढ्छ। त्यसैले चेक गर, खुसीको खजाना सदा कायम रहन्छ। अहिले सबै बच्चाहरूलाई, चाहे देशका चाहे विदेशका, सबै बच्चाहरूलाई बाप दादाले एक कुराको विशेष बधाई दिइरहनु भएको छ। कुन कुरा? जुन सबैले चाहे देशमा चाहे विदेशमा आफ्नो उमङ्ग उत्साहले आत्माहरूलाई बाबाको सन्देश दियो। सबैले आफ्नो खुसीले जुन कार्य गरेका छौ त्यस कार्यमा कार्यक्रम एउटा गर्छौ, हरेक ठाउँमा एउटा कार्यक्रम गर्छौ, तर त्यसको फल 1000 गुणा प्राप्त गर्छौ। बापदादालाई यही संकल्प छ, अहिलेको समयअनुसार जुन परिस्थितिहरू छन् ती पछि पछि गएर नाजुक हुँदै जानेछन्। त्यसैले चाहे गाउँ होस् चाहे कुनै पनि कुना होस्, यस्तो गुनासो नरहोस् हाम्रो बाबा आउनुभयो र हामीलाई तिमीले सन्देश दिएनौ। त्यसैले सबैले जुन उमङ्ग उत्साहले कार्य गरेका छौ बापदादा त्यसमा खुसी हुनुहुन्छ र त्यसै गरी आपसमा मिलेर यस्ता कार्यक्रम बनाइरहनु छ। बापदादाले देख्नुभयो सबै उमङ्ग उत्साह र हिम्मत आआफ्नो विधिले कार्यमा लगाएका छौ, तर अहिले त सबैले धेरै राम्रो काम गरेका छौ। पछि पनि समयअनुसार यो लक्ष्य राख, कुनै पनि कुना सन्देश बिना नरहोस्। यसमा आफ्नो पनि पुरुषार्थ राम्रो चल्छ र आत्माहरूको पनि कल्याण हुन्छ। सबैलाई यो कार्यक्रम राम्रो लाग्यो नि? राम्रो लाग्यो? त्यसैले बापदादाले सबै बच्चाहरूलाई यही बारम्बार भन्नुहुन्छ, आत्माहरूप्रति दयालु बन। आजकल दुःख अशान्तिको कारण सबैले दिलबाट भन्छन् दया गर्नुहोस्, दया गर्नुहोस्, किनकि दुःख एउटा मात्रै छैन, हरेक प्रकारको छ। कसैलाई धेरै चिज नपाएर दुःख छ, कसैलाई धेरै चिज पाएर दुःख छ। किनकि यो संसारमा मान्छे कोही अभावले दुःख छन्, कोही स्वभावले दुःख छन्, तर छन् त सबै दुखी नै। त्यसैले बाबा हैन कल्याणकारी रहमदिल बाबा सबैमाथि दया बर्साउनको लागि, दयाको सागर बन्नको लागि हामी बच्चाहरूलाई भन्दै हुनुहुन्छ, तिमी बच्चाहरू बाबाका साथी हो। त्यसैले बाबाले बच्चाहरूद्वारा अहिले हरेक बच्चाको दयालुको पाठ हेर्न चाहनुहुन्छ। तिम्रो उमङ्ग छ, दुःखमय संसार परिवर्तन भएर सुखमय संसार आउनु नै छ। त्यसैले सुखमय संसार आउनको लागि यो दुःख अशान्तिको विनाश हुनको लागि परिस्थिति परिवर्तन भइरहेका छन्। त्यसैले बाबाको आजको यही सन्देश याद राख। अब चाहे मनसा, चाहे वाचा, चाहे अनुहार र चाल चलनबाट सेवाको गति बढाउँदै जाऊ, आफ्नो राज्य समीप ल्याउँदै जाऊ। अच्छा, यसपटक जो पहिलो पटक बापदादालाई भेट्न आएका छौ तिमीहरूले हात उठाऊ। अच्छा, धेरै छन्, सबै उठ, बधाई छ। तैपनि समाप्तिभन्दा पहिला पुगेका छौ, नयाँ जन्म लियौ। यसको लागि सबैको तर्फबाट आज आउने बच्चाहरूलाई बापदादा र चारैतर्फका बच्चाहरूद्वारा बधाई छ, बधाई छ। ब्राह्मण परिवारलाई देखेर खुसी हुन्छ नि, तर जो अहिले आएका छौ तिमीहरूलाई बापदादा यही भन्नुहुन्छ, अहिले धेरै समय बित्यो, थोरै थोरै रह्यो, त्यसैले तीव्र पुरुषार्थ गर्नु छ। तीव्र पुरुषार्थी अगाडि बढ्छन्, हिँड्ने होइन उड्ने। बाबा भन्नुहुन्छ अब दौडिने, हिँड्ने, कुद्ने समय गइसक्यो। अब जति समय बचेको छ यो बचेको समय भनेको तीव्र वेगका साथमा उड्ने समय छ। यदि यो समयमा हामी उड्न सकेनौँ भने हाम्रो पुरुषार्थको जुन गन्तव्य छ, लक्ष्य छ, त्यहाँसम्म हामी पुग्न सक्दैनौँ। उड्ती कलाको पुरुषार्थ गरेमा ढिलो आउँदा पनि आफ्नो हक बाबाको वर्षा पुरा लिन सक्छौ। हरपल खुसी रहनु र सबैलाई पैगाम दिनु, सन्देश दिनु। अच्छा, आज जुन बापदादाले भन्नुभयो स्वराज्य अधिकारी बनेर स्वराज्यको रिजल्ट चेक गर, त्यो चेक गरेमा धेरै समयदेखिको कुनै पनि कमीलाई परिवर्तन गर्नु छ, किनकि धेरै समय अखण्ड राज्य चल्न यसको आवश्यकता छ। धेरै समयको पुरुषार्थले स्वतः नै धेरै समयको प्रारब्धको अधिकारी बन्छौ। त्यसैले धेरै समयको पुरुषार्थ अन्डरलाइन गर्नु छ। चेकिङ गर र परिवर्तन गर। चारैतर्फका बापदादाका दिल तख्त नसीन हरेक बच्चाहरूलाई बापदादाले दिनहुँ अमृत बेला विशेष शक्ति बाँड्नुहुन्छ। अमृत बेला विशेष वरदान शक्ति बाँड्नुहुन्छ। जसले अमृत बेलाको शक्ति विशेष वरदान स्वीकार गर्छन् उनीहरू विशेष तीव्र पुरुषार्थी बन्छन्। अमृत बेलाको महत्व राख्नु अर्थात् बापदादाको सदा दिल तख्त नसीन बन्नु। त्यसैले कैयौँ बच्चाहरूको अटेन्सन छ र बापदादाले दिनहुँ उनीहरूलाई खास सर्टिफिकेट दिनुहुन्छ। वाह बच्चा वाह। चारैतर्फका तीव्र पुरुषार्थी हरेक समय बापदादालाई आफ्नो साथी बनाएर कम्बाइन्ड रहने अभ्यासी बच्चाहरूलाई बापदादाले विशेष वरदान दिइरहनु भएको छ र त्यो वरदान रहेको छ सधैँ उड्दै जाऊ र अरूलाई पनि उडाउने सहयोग दिएर उडाउँदै जाऊ। सबै विजयी छन् र विजयको फल बापदादाको हरपल आशीर्वाद प्राप्त हुन्छ। त्यसैले अमर बनेर सबैलाई अमृत पिलाइराख। चारैतर्फका बच्चाहरू बापदादाको सामुन्ने छन्। हरेक बच्चासँग बापदादाको दिलको प्यार छ, किनकि हरेक बच्चामा कुनै न कुनै विशेषता छ। अहिले सर्व विशेषताहरूले आफूलाई विशेष आत्मा बनाएर अगाडि बढ्दै जाऊ। बापदादाको हरेक बच्चालाई पर्सनल पदम गुणा याद प्यार स्वीकार होस्। अच्छा, अब त मिलिरहनेछौँ। नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। दादीहरूसँग सबैले खुब चक्कर लगायो। आजकल अशान्ति बढिरहेको छ, त्यसैले सारा दिन हैरान हुन्छन् र शान्तिको भाइब्रेसनले शान्ति दिलाउँछ, त्यसैले खुसी हुन्छन्। जसरी कोही थाकेको छ र उसलाई आधा घन्टा आराम मिल्यो भने पनि खुसी हुन्छ। राम्रो गरेका छौ। सबै ठाउँमा चाहे साना चाहे ठुला सबैले राम्रो गरे। जहाँ उमङ्ग छ त्यहाँ खर्चको कुनै कुरा छैन। यति आत्माहरूलाई सन्देश त मिल्यो, तिम्रो गुनासो त पुरा भयो, राम्रो छ। बीचबीचमा यस्तै कार्यक्रमहरू बनाइराख। हरेक सहरले आफू अनुसार जस्तो जे गरे पनि त्यो ठिक छ। डबल विदेशी ठुली दिदीहरूसँग बापदादालाई ग्रुप ग्रुपलाई बोलाएर रिफ्रेस गर्न यो राम्रो लाग्छ, किनकि त्यहाँ धेरै टाढा टाढा रहन्छन्। नजिक आएपछि एक अर्काका गुण देखिन्छन्, टाढा टाढा थाहा हुँदैन। एक अर्कालाई देखेर उमङ्ग पनि आउँछ। त्यसैले आबुमा यो कार्यक्रम राम्रो लाग्छ र एक अर्कामा उत्साह भरेर सङ्गठन पक्का बनाउँछौ। यो राम्रो छ, ठिक छ, ठिक चलिरहेको छ नि। एक अर्कालाई सहयोग दिएमा यसबाट अगाडि बढ्छन्। समय दिन्छौ नि, आफ्नो सेवा छोडेर दिलबाट समय दिन्छौ, आफ्नो कार्य पुरा गर्छौ, सफल भयो, ठिकै छ, अहिले जाऊ। सबैले राम्रो मद्दत गरे, विदेशको पनि गरे, भारतको पनि गरे। अच्छा, युपी जोनका सेवाधारीहरूसँग बापदादाले सबै जोनलाई भन्नुहुन्छ, हरेकले आफ्नो जोनमा एउटा यस्तो ग्रुप बनाओ जुन ग्रुपमा सबै वर्गका हुन्। जुन तिम्रा वर्ग बनेका छन् सेवाको लागि हरेक जोनले आफ्नो एरियामा हरेक वर्गको सेवा गरिरहेका छौ, गरिरहने पनि छौ, तर हरेक जोनमा सेवाको यस्तो ग्रुप होस् जसमा हरेक वर्गका एक हुन्। जहाँसुकै पनि कार्यक्रम गर्छौ त्यहाँ त्यो ग्रुपले आआफ्नो वर्गलाई विशेष निमन्त्रणा दिनु छ। कुनै पनि वर्गले गुनासो नदेओस्, हामीलाई त सन्देश मिलेन। हरेक जुन भेराइटी ग्रुप बन्छ त्यसले सेवा पनि बढाओस् आफ्नो वर्गको र साथमा हरेकले आफ्नो अनुभव सुनाओस्। हामीलाई यस यज्ञबाट के मिल्यो र के अनुभव गरिरहेका छौँ। त्यसैले हरेक जोनमा यस्तो सेवाको ग्रुप तयार गर। भाषण गर्ने टाइम यति नमिले पनि उनीहरूलाई फङ्सनको समयमा पछाडि लाइनमा बसाएर सेक्रेटरीले स्टेजमा उनीहरूको परिचय दिउन्। एक दुईजनाको अनुभव पनि राख्न सक्छौ र परिवारमा रहेर आफ्नो कार्य गर्दै हाम्रो जीवन कसरी बित्यो, कसरी परिवर्तन भयो, चान्स लिएर टाइम छ भने त्यो अनुभव सुनाइयोस्। यस्ता विशेष माइक तयार गर जसले सेवा गरिरहन्छन्। राम्रो छ, युपीले विशेष ब्रह्मा बाबाको पालना लिने अधिकार प्राप्त गरेको छ। युपीमा ब्रह्माको नामबाट यादगार पनि छ। त्यसैले युपीको भाग्य छ जसले जगदम्बा ब्रह्मा बाबाको पालना लिएको छ। त्यसैले पालनाको धरती हो। भाग्यको सितारा ब्रह्मा बाबा र जगदम्बाले युपीलाई वरदान दिनुभयो, राम्रो छ। अहिले दिन प्रतिदिन बाबाले देख्नुभयो सेवा स्थान र जे जति उपसेवा केन्द्र वा गीता पाठशालाहरू छन् तिनको वृद्धि पहिलेभन्दा अहिले राम्रो छ। त्यसैले बापदादाले खास बधाई दिइरहनु भएको छ, बढ्दै जाऊ र नम्बर वृद्धि गर्नमा, सन्देश दिनमा नम्बर 1 बन। राम्रो छ, बापदादा खुसी हुनुहुन्छ र बढाउँदै जानु। टिचरहरूलाई बधाई छ, वृद्धि गरिरहेका छौ र योभन्दा पनि बढीभन्दा बढी वृद्धि गरिरहनु। अच्छा, बाबा आज वरदान दिँदै हुनुहुन्छ, सङ्गठनमा सहयोगको शक्तिद्वारा विजयी बन्ने सर्वका शुभचिन्तक भव। सङ्गठनमा सहयोगको शक्तिद्वारा विजयी बन्ने सर्वका शुभचिन्तक भव। विस्तार रहेको छ। सङ्गठनमा हरेक एक अर्काको मद्दतगार शुभचिन्तक बनेर रहन्छन् भने सहयोगको शक्तिको घेराले धेरै कमाल गर्न सक्छ। आपसमा एक अर्काको शुभचिन्तक सहयोगी बनेर रह्यो भने मायाको हिम्मत छैन जो यस घेराभित्र आउन सक्छ। तर सङ्गठनमा दृढ सङ्कल्प गरेमा मात्रै सहयोगको शक्ति आउँछ। चाहे जतिसुकै कुराहरू सहन गर्नु परोस्, तर सामना गरेर देखाउँछौँ, विजयी बनेर देखाउँछौँ। स्लोगन छ आज, कुनै पनि इच्छाले अच्छा राम्रो बन्न दिँदैन, त्यसैले इच्छा मात्रम अविद्या बन। अव्यक्त इसारा, महान बन्नको लागि मधुरता र नम्रताको गुण धारण गर। जसरी गुलियो खाएमा र खुवाएमा केही समयको लागि मुख मिठो हुन्छ, खुसी हुन्छन्, त्यसै गरी स्वयं नै मिठो बन्यौ भने सदैव मुखमा मधुर वचन हुन्छ। यस्ता मधुर वचनले स्वयंलाई पनि खुसी पार्छन्, अरूलाई पनि खुसी पार्छन्। यही विधिले सदा सबैको मुख मिठो बनाइराख। सदा मिठो दृष्टि, मिठो वचन, मिठो कर्म होस्। अच्छा, ओम शान्ति।